सदनमा जुन अवरोध छ त्यो सदनको अवरोध हटाउने विषयमा चाहिँ छलफल धेरै अगाडि बढिसकेको छ। केही कुराहरू चाहिँ अझै बाँकी हो कि भन्ने जस्तो देखिन्छ।
प्रधानमन्त्रीज्यू आउन सक्नु भएन भन्ने कुरा छ।
मन्त्रालयहरू छन् र त्यो मन्त्रालयहरूले हेर्ने विषयहरूमा सम्बन्धित मन्त्रालयहरूले कृषिमा केही कुराहरू उठ्यो भने कृषि मन्त्रीले गर्ने कुराहरू हुन्छन्, ऊर्जामा केही कुराहरू उठ्यो भने ऊर्जा मन्त्रीले गर्ने कुराहरू हुन्छन्, हैन, परराष्ट्र मामिलासँग केही कुराहरू उठ्यो भने परराष्ट्र मन्त्रीले गर्ने कुराहरू हुन्छन्। त्यो कारणले गर्दाखेरि सम्बन्धित मन्त्रीले नै सरकारको, सिङ्गो सरकारको प्रतिनिधित्व गरेर बोल्ने भनेकै चाहिँ त्यसमा प्रधानमन्त्री, सरकार र त्यो सरकारको चाहिँ नेतृत्व गर्ने राजनीतिक दल, यो सबैको चाहिँ जवाफ हो। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ होइन त्यो विषय चाहिँ होइन, त्यो विषय भएको कारणले गर्दाखेरि, विषयगत
यो त उहाँको अभिव्यक्तिमाथि प्रश्न उठेको छ नि त। प्रश्न उठेकै प्रधानमन्त्रीको अभिव्यक्तिमाथि।
सदन चाहिँ प्रधानमन्त्री बिना चल्छ?
होइन, विषयगत विषयमा प्रवेश गरेको कारणले गर्दाखेरि यो विषयगत विषय चाहिँ क्षेत्रबाटै चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू छलफल भयो। मैले त छलफल भएको कुरा राखिरहेको छु नि त, होइन, मैले
होइन, प्रश्न चाहिँ नै प्रधानमन्त्रीको अभिव्यक्तिमा उठेको भएर प्रधानमन्त्री खोजिएको हो भन्ने छ क्या उहाँहरूको।
होइन, त्यही त त्यो प्रधानमन्त्रीको चाहिँ कहीँ सरकारको तर्फबाट प्रधानमन्त्री या मन्त्री या चाहिँ पार्टीको नेतृत्व तहबाट चाहिँ कुराहरू आयो भने त्यसलाई ठिकसँग सम्बोधन गर्ने कुरा त विषयगतमा छिर्छ। त्यो कारणले विषयगत रूपमा चाहिँ यो कुरालाई सम्बोधन गरौँ भन्ने हिसाबमा छलफल भयो। होइन, यसलाई चाहिँ प्रधानमन्त्री नै आउनु भएदेखि उपयुक्त हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने हिसाबमा दलहरूको कुरा छ, होइन। त्यो चाहिँ
तपाईँले अस्ति संसदमा प्रधानमन्त्री 19 गतेभित्र आउनुहुन्छ भनेर भन्नुभयो,
उहाँ चाहिँ नआउने हुनुभयो होइन, त्यसो भए।
होइन,
जानुभयो उहाँ। अब आज भनिदिनुहोस्, अहिले पनि प्रतिपक्षी दलले प्रधानमन्त्री खोजिरहेका छन्, माफी माग्नुपर्छ भनिरहेका छन्, कहिले आउनुहुन्छ प्रधानमन्त्री संसद?
माफी माग्नुपर्छ अथवा प्रमाण दिनुपर्छ।
अब यो मैले त्यही कारणले भन्दैछु कि यो विषय अहिले दलको बिचमा छलफलहरू भइराखेको छ, होइन, सर्वदलीय बैठकमा छलफल त्यो कारणले त गरे हो त। त्यो कारणले यसलाई चाहिँ विषयगत रूपमा भएको कारणले यसलाई विषयगत रूपमै अगाडि बढाउँ, छलफल अगाडि बढाउँ भन्ने हिसाबमा भएको छ र यो आवश्यकता पऱ्यो भने थप छलफलहरू हुन्छ। स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले आह्वान गर्नुभएको थियो। त्यसमा Nepali Congress, UML, Nepal communist party, राप्रपा र जसपा नेपालबाट उपस्थित हुनुभएको थियो। र यो छलफल चाहिँ अब लामै भयो भनौँ न, बैठक त लामो भयो। विशेष गरी भारत भ्रमणमा चाहिँ भएका कुराहरू सभापति रवि लामिछानेज्यूले राख्नुभयो, जानकारीहरू दिनुभयो। त्यसमा केही जिज्ञासाहरू पनि थिए, त्यो पनि समाधान गर्ने गरी सभापतिज्यूले कुराहरू राख्नुभयो। र दोस्रो चाहिँ समसामयिक राजनीतिको विषयमा पनि भयो। अहिले चाहिँ निर्वाचन पछाडिको यो पहिलो सर्वदलीय बैठक राखिएकोमा दलहरूबाट धन्यवाद पनि व्यक्त भयो, खुसी पनि भयो। अब एउटा संवादको ढोका खुल्यो भन्ने हिसाबको त्यो आशयमा पनि कुराहरू आयो र यसलाई निरन्तर अगाडि बढाउनुपर्छ। यस्तो खाले संवादहरू, छलफलहरू चाहिँ राजनीतिक गतिरोध अन्त्यका लागि र राष्ट्रहितमा उपयोग गर्नुपर्छ भन्ने हिसाबको कुराहरू आयो। त्यो एकदमै स्वागतयोग्य कुराको रूपमा रहेको छ। र तेस्रो चाहिँ अहिले सदनमा जारी गतिरोध अन्त्यको लागि पार्टी सभापति रवि लामिछानेज्यूले चाहिँ अनुरोध गर्नुभयो। यो कति मुद्दाहरू हामीले छलफल गरेर लामो छलफल पश्चात निराकरण हुन्छ, त्यसको समाधान हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले यो विषय चाहिँ जुन सदन अवरुद्ध हुने गतिरोध छ त्यसलाई चाहिँ निराकरण गरेर जानुपर्छ भन्ने हिसाबमा सभापतिज्यूबाट अनुरोध भयो र त्यसमा दलहरूको तर्फबाट केही कुराहरू राखिएको छ। र यसमा चाहिँ सामान्यतया अब सरकारको तर्फबाट यसलाई प्रस्ट्याउने, यसलाई स्पष्ट गर्ने गरी परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालयले त्यो विषयमा केही कुराहरू राखी पनि सकेको छ। त्यसलाई आवश्यक पर्छ भने सदनमा पनि राख्न सकिन्छ भन्ने हिसाबमा सभापतिज्यूले राख्नुभयो र त्यसमा चाहिँ अरू दलहरूको तर्फबाट चाहिँ यसमा चाहिँ छलफल गरेर मात्रै हामी अगाडि बढौँ भन्ने हिसाबको कुरा छ। र आज त्यो विषयमा, अरू विषयमा त लगभग अगाडि बढेर टुङ्गिसकेको अवस्था छ। भारत भ्रमण समसामयिक राजनीतिको विषयमा चाहिँ छलफल निष्कर्षमा पुगेको छ र 10 गजा क्षेत्रमा सबै दुवैतर्फबाट चाहिँ भू उपयोगहरू भएको छ। त्यसलाई सीमा मिचेको भन्ने नभन्ने, शब्द कस्तो प्रयोग गर्ने भन्ने एउटा पाटो रह्यो र यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा पनि छलफल गरेर जानुपर्छ भन्ने जुन प्रधानमन्त्रीज्यूले राख्नुभएको छ त्यसले हामीलाई अझ बलियो बनाएर अगाडि बढाएको छ कि हाम्रो सीमाको समाधान अलि छिटो गर्नुपर्छ, कूटनैतिक तौरबाट पहल गर्नुपर्छ भन्ने छ। यो विषयमा पक्का पनि सरकारको तर्फबाट त आइ नै हाल्छ। र अर्को चाहिँ अब यो रिभर्स कूटनीति पनि हो।
र अर्कोतर्फ चाहिँ के भने पार्टीले त यस अगाडि नै हामीले हाम्रो चाहिँ भूमि मिचिएको सन्दर्भमा त्यो भूमिहरू फिर्ता हुनुपर्छ र भूमि फिर्ता लिनको लागि चाहिँ कूटनैतिक पहलहरू गर्नुपर्छ भनेर स्पष्ट धारणा राखिसकेका छ। त्यो कारणले गर्दाखेरि पार्टीको धारणा स्पष्ट नै छ र यो विषयमा चाहिँ थप छलफलहरू अगाडि बढ्छ।
अनि जो अब जस्तो प्रधानमन्त्रीले संसदमा बोल्दाखेरि जे भन्नुभयो नि, अब प्रधानमन्त्रीले बोल्नुभएको शब्दको चाहिँ प्रमाण देखाउने हो कि अब त्यो शब्द फिर्ता लिने हो कि के गर्ने हो सरकारले चाहिँ?
होइन, यो त चाहिँ तत्ठाउँमै छलफलहरू भएर अगाडि बढ्ला होइन। यो विषयमा मैले थप धारणा राख्नुभन्दा पनि पार्टीको धारणा स्पष्ट छ, हाम्रो भूमिहरू मिचिन दिन हुँदैन र त्यो भूमिहरू हामीले फिर्ता ल्याउने कूटनैतिक पहलहरू गर्नुपर्छ भन्ने पार्टीको धारणा स्पष्ट छ। सदन चलाउने हिसाबमा हामी धेरै लामो छलफलहरू गऱ्यौँ, करिब 2 घन्टा जति छलफल गर्ने रोक्ने, छलफल गर्ने रोक्ने गरियो। तर अब प्रतिपक्षले चाहिँ अब सदन चलाउनको लागि अब विशेष गरी यो अहिलेको बजेटमा छलफल गर्ने, यो बजेटमा छलफल गरेर अगाडि गर्नुपर्ने कुरा थियो। यसको लागि करिब करिब 33 दिन जति लाग्छ होइन। हामीले प्रतिनिधि सभामा 18 दिन र 15 दिन जति राष्ट्रिय सभालाई समय दिनुपर्छ र राष्ट्रिय सभाबाट फर्किसके पछाडि पनि करिब 3 दिन जति हामीले प्रतिनिधि सभामा छलफल गरिसके पछाडि बजेट कार्यान्वयनमा जान सक्छ। त्यो कारणले गर्दाखेरि सबै जोड्दाखेरि 33 दिनभन्दा बेसी समय लाग्न सक्ने भएको कारणले गर्दाखेरि सदन अगाडि बढाउँ र प्रतिपक्षबाट राख्नुभएको कुरा त यथोचित समयमा त्यो सम्बोधन भइ नै हाल्छ। अहिले प्रधानमन्त्रीज्यूले राख्नुभएको चाहिँ कुरामा जुन प्रतिपक्षले अब यसमा जवाफ दिनु पर्यो भनिराख्नु भएको छ, त्यो प्रधानमन्त्रीज्यूले बोल्ने क्रममा त्यसको जवाफहरू आइ नै हाल्छ भन्ने हिसाबमा हामीले छलफल गऱ्यौँ। होइन, अब यो चाहिँ अब हामी सदन अवरुद्ध नै गर्छु भनिसके पछाडि अब यो बिचमा छलफलको आदि इत्यादि सबै समयको लागि राखेर 25 गते सदन खुल्ने गरी चाहिँ सदन स्थगित भएको छ र यो प्रक्रियामा हामी राजनीतिक छलफलहरू संवादहरू गरि नै हाल्छौँ। सदनबाट जुन एउटा कानुनहरू बन्नुपर्छ त्यसको लागि बजेटहरू पारित हुनुपर्छ, त्यसको लागि यो क्रममा अगाडि जाने गरी छलफलहरू अगाडि बढ्छ र सदन चाहिँ 25 गतेसम्मको लागि स्थगित भएको छ।
यो प्रतिनिधि सभामै पनि विपक्षी दलहरूले रासपाको धारणा के हो सीमा विवाद सम्बन्धी भनेर उठाउनु भयो।
अनि जो अब जस्तो प्रधानमन्त्री
यसमा रासपा आफैले चाहिँ सरकारको धारणा त प्रधानमन्त्रीबाट आयो, उहाँले प्रश्न गर्नुहोला, पार्टीले चाहिँ केही धारणा तय गर्छ? तपाईँहरूको बिचमा छलफल भएको छ? बिचमा सचिवालय बैठक पनि थियो यहाँको।
होइन, अब यो पार्टीले यो विषयमा धारणा नराख्ने कुरै भएन होइन। पार्टीले सीमा सम्बन्धी धारणा नराख्ने कुरै भएन। अहिलेको चाहिँ एउटा जुन रिपोर्टहरू छ सामान्यतया आउने चाहिँ विषयमा नै हामी छलफल गरिराखेका छौँ र प्रतिपक्षी दलहरूसँग यो विषयमा पनि हामीले छलफल गरिराखेका छौँ। आज पनि 2 घन्टा जति करिब छलफल गरेर हामीले सदनलाई सुचारू गर्ने, यो सदन सुचारू गरौँ त्यो विषयमा तत् अवस्थामा चाहिँ सरकारको तर्फबाट चाहिँ त्यसको कुराहरू आइ नै हाल्छ भनेर हामीले यसरी राख्यौँ र यो सन्दर्भमा चाहिँ उहाँहरू भन्नुहुन्छ होइन पहिला चाहिँ यो आउनु पर्यो त्यसपछि बल्ल सदन जान्छ भन्नुहुन्छ। त्यो एउटा चाहिँ उहाँहरूले राख्ने कुरा चाहिँ कस्तो छ भने त्यो आउँछ भनिसकेपछि त त्यसलाई अगाडि पनि बढाउनु पर्यो नि त होइन। त्यो अगाडि बढाउनु पर्यो र अगाडि बढाउने सन्दर्भमा चाहिँ छलफलहरू हुन्छन् र त्यो छलफलबाट अगाडि बढ्छ भन्ने लाग्छ मलाई।
अब जाँदा जाँदै हजुरलाई जस्तो यति बेला चाहिँ रवि लामिछाने पार्टी सभापति भारत भ्रमणमा हुनुहुन्छ, बीजेपी मुख्यालयमा ऐतिहासिक स्वागत पनि भयो सत्तारूढ दलको सभापतिको रूपमा।
राष्ट्रहित भन्दा मानिज्यू,
प्रधानमन्त्री यता प्रधानमन्त्रीको अभिव्यक्ति र उहाँको भारत भ्रमण पनि भयो। यो सँगसँगै सीमा विवादलाई सल्टाउनको लागि भारतीय संस्थापनसँग पनि अब केही कुराहरू हुन सक्छ सभापतिको तहबाट पार्टी पार्टीको बिचमा?
त्यो तहको कार्यसूची चाहिँ मलाई जानकारी आएको छैन, तर अहिले चाहिँ एउटा जुन हिसाबको जनमत जनअपेक्षा हामीमाथि छ त्यसको एउटा त्यही तहको सम्बन्ध स्थापित गर्ने हिसाबमा सभापतिज्यू जानुभएको छ र भारतले पनि त्यो तहको सम्मान दिएको छ। म त्यसमा हामी खुसी नै व्यक्त गर्छौँ र हामीले यसलाई राष्ट्रहितमा प्रयोग गर्ने गरी कूटनैतिक हिसाबमा यसलाई अगाडि बढाउँछौँ।
भारतीय प्रधानमन्त्रीसँग यसो भेटघाट गर्ने के अहिलेसम्म कार्यसूची तयार के?
यो तालिका त्यो भारतीय प्रधानमन्त्रीज्यूसँग भेटघाट गर्ने तालिकाहरू पनि सायद हुन सक्छ। यसमा चाहिँ भारतीय जनता पार्टीकै तर्फबाट आमन्त्रित भएको कारणले गर्दाखेरि उहाँहरूले तालिका निर्माणको लागि सहजीकरण गरिराख्नु भएको छ।
जो अब अन्तिममा मेरो एउटा छ, जस्तो प्रधानमन्त्री संसदको रोस्टममा बसेर नेपालले पनि भारतको भूमि मिचेको छ जो भन्नुभयो नि, यो शब्द चाहिँ तपाईँहरूलाई चाहिँ के लागिरहेको छ? ठिकै भन्नुभयो कि गलत भन्नुभयो भनेर भन्ने छ?
होइन, यसमा त मैले अघि भनिसकेँ, यसमा भनिसकेँ, पार्टीको आफ्नो धारणा छ, मैले यसमा भनिसकेँ।
सिधा जवाब।
बरु एउटा चाहिँ अघि मलाई थोरै त्यहाँ चुस्स सोध्नु भएको थियो, यो चाहिँ पार्टीको अधिवेशन महाधिवेशन चाहिँ कहाँनिर पुग्यो भनेर सोध्दै हुनुहुन्थ्यो होइन। त्यतातर्फ म चाहिँ त्यो अहिले मैले तपाईँको कुरा त भनिसकेका कारणले गर्दाखेरि
होइन मान्यज्यू, सरकारका प्रवक्ताले त प्रधानमन्त्रीले उक्त अभिव्यक्ति भन्नु नै भएको छैन भनेर भन्नु पनि अलिकति बङ्ग्याउनु भएको जस्तो भएन त्यो?
होइन। प्रधानमन्त्रीज्यूले भन्नुभएको सन्दर्भ चाहिँ कस्तो भने रिपोर्टहरूमा यस्तो खाले चाहिँ मलाई सुनाएका पनि छन्। त्यो कारणले हामीले कूटनैतिक पहल गरेर अन्तर्राष्ट्रिय समुदायलाई पनि त्यसमा जोडेर हामी यसको समाधान निकाल्छौँ भन्नुभएको छ होइन।
कतै भारतसँग न्याय बोल्न चाहिँ त्यो सीमा विवादको कुरा ल्यायो हो कि भन्ने पनि छ क्या।
त्यो एउटा अब होइन, त्यतातर्फ नजाउँ। अब मैले यसमा चाहिँ दोहोऱ्याएर तेह्राएर भनि नै सकेँ। अब एउटा चाहिँ के हो भने महाधिवेशनको तयारीहरू हामीले व्यापक गरिराखेका छौँ। मूल आयोजक समितिले काम प्रारम्भ गरेको छ। 18वटा उपसमिति चाहिँ गठन गरेर अहिले हामीले महाधिवेशनको तयारीको कामहरू गरिराखेका छौँ। मैले यति पनि जानकारी दिएँ। धेरै धन्यवाद।